पितृ र देवताहरूको लागि जति पनि हामीले यहाँबाट समर्पण गरेका कुराहरू छन्, यो देवतालाई दिने, यो पितृलाई दिने भनेर अग्निका पत्नीहरू दुईटी थिए। स्वाहा भनेर यज्ञमा कुनै पनि चिजहरू समर्पण गरियो भने अब यो चाहिँ देवतालाई दिएको रहेछ भनेर अग्निका पत्नी स्वाहाले अनि देवलोकमा पुर्याउने काम गर्नुहुन्छ। स्वधा भनेर कुनै चिजहरू समर्पण गरेको छ भने अर्की अग्निदेवकी पत्नीले यो चाहिँ पितृलाई दिएको रहेछ भनेर पितृलोकमा पुर्याउने कार्यहरू गर्नुहुन्छ। अब त्यहाँ एउटै कान्छी छोरी एउटी छन् जसको नाम हो सती। अब ऊ चाहिँ कस्ती थिइन् भने म बाबुआमाको सेवा गरेर बस्ने हुँ, विवाहादि क्रमहरू गर्दिन भनेर यसरी बसिरहनु भएको। तर भगवान विष्णुले विचार गर्नुभयो, अब सबैको विवाह भयो, कन्याहरूको एउटी बाँकी छन् दक्षका घरमा, उतातिर सबै देवताहरूको साथमा कन्याहरूको विवाह भयो, तर सती देवीको विवाह भएको छैन। यता भगवान शिवजी पनि त्यसै हुनुहुन्छ। अब भगवान आशुतोष भोले बाबाका साथमा सती देवीको विवाह गराउँछु भनेर बडो प्रयत्नहरू गर्न लाग्नुभयो। त्यो बेलामा दक्ष र यता भगवान शिवजीका गणहरूका बीचमा एक आपसमा श्राप आदिहरू पनि पर्यो। तर भगवान विष्णुले जसरी तसरी कल छल आदि गरेर त्यो विवाह गराएरै छोड्नुभयो। दक्ष प्रजापति बडो रुष्ट भए। अब यसरी मेरी छोरीको विवाह यो विष्णुले शिवजीका साथमा गरायो भनेर बडो चिन्तित भए, बडा दुखी भए। अब सबै कार्यहरू गरिसकेपछि अब कुनै ठुला ठुला यज्ञ महोत्सव गरेपछि त्यसको दान प्रतिष्ठा स्वरूप एउटा यज्ञ गर्नुपर्ने हुन्थ्यो। अनि अब त्यो बेलामा एउटा ठुलो यज्ञ गर्नु पर्यो भनेर दक्ष प्रजापतिले एउटा बृहस्पति श्रवणाम्रेको यज्ञको आयोजना गर्नुभयो। अब त्यो बेलामा सम्पूर्ण देवता आदिहरूलाई आमन्त्रण गर्नुभयो, तर भगवान आशुतोष भोले बाबा र सती देवीलाई भने बोलाउनु भएन। अनि सबै देवताहरू त्यहाँ जानुभयो। यज्ञहरू एकदम धुमधामसँगले चलिरहेको थियो। यज्ञका कर्ता भर्ता भनेका आशुतोष भोले बाबा उहाँलाई नारदजीले देख्नु भएन। आज के कति कारणले गर्दा भगवान आशुतोष भोले बाबालाई यो यज्ञमा बोलाइएन कि वा आउन ढिला भएको हो कि, त्यो पत्ता लगाउनु पर्यो भनेर त्यहाँबाट नारदजी पुग्नु भएछ कैलाशपुरीमा। नारायण नारायण। अनि त्यहाँ गएर भगवान श्री शिवजी चाहिँ सती देवीका साथमा, पार्वतीका साथमा, सतीका साथमा त्यहाँ अनेक प्रकारका खेलहरू खेलेर बसिरहनु भएको थियो। आकाशबाट अनेक प्रकारका विमानहरू उडिरहेका थिए। दक्षको यज्ञमा जानका लागि देवताहरू विमान लिएर गइरहनु भएको थियो। अनि सती महारानी सोध्नुहुन्छ, पतिदेव, हे आशुतोष भोले बाबा, आज यो आकाशमा यसरी बाक्लै बाक्लै विमानहरू उडिरहेका छन्, यो किन उडेका भनेर सोद्धाखेरि होला कोही देवताले कतै जानुपर्ने भयो होला भनेर भन्नुभयो। शिवजीलाई त थाहा थियो दक्ष प्रजापतिले धुमधामसँगले यज्ञ गरिरहेका छन्, तर उनी र म बिचमा एक आपसमा मनमुटाव छ, अनि मलाई उनले बोलाएनन् भन्ने कुरो थाहा थियो, तर सती देवीलाई यो कुरो थाहा छैन। त्यत्तिकैमा नारदजी पुग्नुभयो। अनि नारदजीले गएर सोद्धाखेरि हजुरलाई त त्यो यज्ञमा मैले देखिनँ, हजुर के कति कारणले गर्दा ढिला हुनुभयो भनेर सोद्धाखेरि हेर नारद, अब त्यो दक्ष भनेको मेरा लागि मन नपर्ने व्यक्ति हो र उसका लागि म मन नपर्ने, मेरो लागि ऊ मन नपर्ने, एक आपसमा हामीमा श्राप आदान प्रदान भएको, त्यस कारणले गर्दा उसले बोलाएनन् र म नगएको हुँ भन्नुभयो। त्यो कुरा सती देवीले सुन्नुभएछ। अब त्यही त हो नि सज्जन, छोरी मान्छेले माइतमा बाउले ठुलो लघु लाउँदैछन् अरे, पुराण लाउँदैछन् अरे भनेर निम्ता पुगेन भने कस्तो हुँदो हो, बडा दुःख लाग्छ नि, हो कि होइन? सती देवी अब बडो विलाप गर्दै आफ्ना श्रीमानसँग गएर भन्नुहुन्छ, हे आशुतोष भोले बाबा, ठुलो कार्य हो, त्यहाँ निमन्त्रणा गर्न भुलेको पनि हुन सक्छ, अब हजुर पनि त्यो यज्ञमा जाने, म पनि जाने, लौ न जाउँ भनेर भन्दा होइन होइन, जहाँ निम्ता हुँदैन त्यो कार्यमा जान हुँदैन। निम्ता नभएको ठाउँमा गइयो भने अनेक प्रकारका विघ्न बाधाहरू पर्न सक्दछन्। त्यसले गर्दा हेर सती, त्यहाँ तिमी पनि नजाने म पनि नजाने भनेर सम्झाउन थाल्नुभयो।
तर सती देवी जबरजस्ती गर्नुहुन्छ, होइन म त जाने हो भनेर सारा शरीरको जो त्यही त हो, छोरी मान्छेको अनेक प्रकारका श्रृङ्गारहरू हुन्छन्। अब त्यो श्रृङ्गार गरेर हजुर पनि जाने म पनि जाने हो, लो मेरा बुवाले त्यत्रो यज्ञ गर्दै हुनुहुँदो रहेछ, त्यस ठाउँमा जानुपर्छ भनेर जान तयारी हुनुभयो। अब भगवानले विचार गर्नुभयो, आशुतोष भोले बाबाले, आज यी सतीले ज्यादै ढिपी गरिन्, अब यो सती यो ठाउँमा पुनः फर्केर आउने छैनन्, त्यस कारणले गर्दा हे गण हो, हे नन्दी भृङ्गी हो, जाऊ यी सतीलाई सारा यिनका वस्त्र कपडाहरू सहित लिएर जाऊ, यिनलाई माइती घरमा लगेर पुर्याइदेऊ, किनभने यी अब फर्केर आउनेवाली छैनन् भनेर ती नन्दी गणहरू जति पनि भगवान शिवजीका पार्षद गणहरू थिए तिनीहरूलाई साथमा लिएर अब त्यहाँबाट दक्षले गरेका यज्ञतर्फ पठाउन लाग्नुभयो। सती देवी महारानी पनि अब शिवजीको आज्ञा विपरीत जबरजस्ती गरेर आज आफ्ना पिताजीले गरेका यज्ञमा जान भनेर राम्रा राम्रा गहना पोसाक आदि धारण गरेर जान लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। आउनुहोस् एउटा सुमधुर भजन।
माइत जाने कठै उनको रहर।
हरि बोल,
सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने बरै उनको रहर, माइत जाने कठै उनको रहर। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने बरै उनको रहर, माइत जाने बरै उनको रहर।
हरि बोल।
हरि बोल। सारा देव ऋषि मुनि यज्ञतिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए। सारा देव ऋषि मुनि यज्ञतिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए, खुसीले रमाए। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने कठै उनको रहर, माइत जाने बरै उनको रहर। हरि बोल। शिवजीको निन्दा भयो दक्षको यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ त्यो यज्ञमा। शिवजीको निन्दा